हरि हर हौ दाता ओम
लिएर आउनु त।
आउनु भयो भने नगइनु।
आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूप तिमी युग
लाटा खाने यता आउनु बोकेर आउनु भयो क्या उहाँदेखि जाने यहाँ बस्नु होला नि।
युग युग पालन
बाटो
अगणित रूप धरे प्रभु अगणित रूप धरे लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण अब पाओ शरण शरण अब पाओ प्रभु अब भयहारी ओम जय जगदीश हरे। भाव मनोहर।
लाइटर त्यही हुन्छ।
तेल
अनि
एलिजाको बुढाले औँला लिएर गयो।
भाइ भन, म यता साइड रोक्छु क्या, बस जानु दिनु परेन। ए झर्ने हुन्, झर्ने अरे, ल झर्ने। यहाँबाट त्यहाँ कसले।
सरस्वती माता शनि मेधामय आशिष गुण स्वाहा। एकैचोटि हालिदिनुहोस्, एकैचोटि।
हात्ती जाँदा
एकैचोटि हो है।
एकचोटि मात्रै हो।
तिनचोटि नै हो।
अहिले नहाल न, पूजा पुग्नु भएन, एकचोटि हाल्यो, तिनचोटि गर्ने हो कि?
सबैलाई बोलाउँदा
जाने अरे त अनि भर्खर जाने अरे।
एकैचोटि यहाँ एक मिनटको कुरा हो।
एकैछिन छोडेर आऊ भन्नु बोकेर पर्खिन अहिले।
ए तेरिका यार, त्यसै यहाँ अन्काइदिनु पर्ने, आँखा यहाँ त्यतिकै बसेर हुन्छ।
नानीले भन्नुपर्छ क्या, यो कुरो त गाडीमा आयो त।
हजुर।
लिएर भयो नि, मन्त्र पढेपछि बल्ल हाल्ने। यो लिएको एकैचोटि हो है। ओइ ओइ आइज ओइ नानी, बाबुलाई पठाइदेऊ त्यहाँ छोरालाई कहाँ गयो? नानीलाई, नानी भाइलाई, बाबुलाई, मम्मीलाई, सबलाई। उसलाई नि।
भाउजू आउनु न।
ओ दाइ यता आइज न यहाँ।
ओए म आइहालेँ है त।
कोही छैनन्।
म त पछाडि
अलि ठाडो गरेर सानो हो।
आउनु, उहाँ बोलाउनु, आउनु भनेको। समात पछाडि।
ढिला भयो क्या हौ, राम्री भयो क्या हौ। भोक लाग्यो, भोक लाग्यो अरे भोक लाग्यो भने ल्याउनु।
भोक लाग्यो? यहाँबाट हजुर ल्याउनु त के?
यति त केही ल्याएर खुवाइदेऊ न।
नपाइकन।
दौडिन पर्दैन। लायो बिचरा मेरो छोरालाई लायो अरे।
मामाहरू दौडमा फर्स्ट मात्रै भएका दुला बनाइदिउँ।
ओ नानी भाइलाई बोलाऊ, तिमीहरू नानीहरू आइज, सबैजना आइज, गरेर काट्ने हो।
अब नौ जोली बत्ती अरे उसमा भन त।
सुबीलाई बोलाऊ, भाइलाई बोलाऊ।
बिर्सिरहेछु र पो त नि कठै भएर। यो त माइली भाइ लास्टमा कान्छी भएर पो आउनु भयो दाइ।
हजुरले भिख दिनुभयो?
दिएँ मैले त। चौताराको धेरै आयो क्या सिन। ओइ नानी हेर्न पर्दैन त।
ऊ ल्यायो एक फुल हाल। पहिले उता चाहिने ऊ
आमा खै
होइन
दिदीले दिने यसरी
बोकम
होइन
पाथी मानो मुठी,
पाखी मानु रोइन्छ।
पाथी मानो मुठी। ल पहिला मानो सम्झिनुहोस्, मानो सम्झिनुहोस्, मुठी सम्झिनुहोस्।
तिन पालि हाल्नु रानी तपाईँले।
अब मुठी,
दिदीले बहिनीले बरु पर्दैन, हजुरआमाले मुठीले हाल्नु भएन।
के नानीले उस हाल्यो त। ओइ नानी खै छोडेर। अलग भन्छ र।
अब मुठी मुठी
हेलो मलाई भिक्षा दिनुहोस् भन।
तिन पालि हाले
यहाँ बस्नेहरू हालिदिनु पर्यो।
तिन मुठी।
बाबुको झोली भरियोस्,
यहाँ रोटी कसरी हालिदिनु भएन?
पछाडितिर हुन्छ भन।
यहीँ हालिदिनु।
होइन यहाँ त रोटी कसरी हालिदिनु
ढोकाबाट त आमाहरूले मात्रै
अरे बाहिर दिनु ल हे ल भान्जाले झोली बोकेनन्।
अरूले त हुन्न।
मलाई भिक्षा देऊ भन है। ल है।
भाग्न पनि सक्दैन होला, मामाहरू यत्र छन्, भेटिहाल्छ।
ल सोल्टी ल त।
सानै के
जना भयो भने कहाँ पुग्यो फेरि यो धेरै यतिकै राख।
पहिला यता आऊ। कता के धान्ने हो?
ल म समाइन्छु अब त्यसरी।
यो रोटी भान्जाले पहिले आएर सक्छ न।
आमाहरू कहाँ हुनुहुन्छ आमाहरू? होइन ल।
आउनु भनेको के अरे कता
पावन भक्त पशुपतिनाथ हरे हरे दर्शन गर्न पावन भक्त पशुपतिनाथ। चारै धाम पशुपतिनाथको, चारै धाम पशुपतिनाथ दर्शन गर्न पावन भक्त पशुपतिनाथ। हरे हरे दर्शन गर्न पावन भक्त पशुपतिनाथ।
तिमीलाई गुचुमुनी
कहाँबाट गुथुमुली भेट्नुभयो त नि?
हजुर कति राम्रो के यताबाट जाने यताबाट जाने
ए कहाँबाट गुथुमुली भेट्नुभयो त नि तपाईँले? पूजामा गुथुमुली भेट्नुभयो त होइन भाउजू?
मनपर्छ के मलाई त। ए गुचुमुनी तिम्रो नाम के हो? न न बुढा डर लाउँछ। के भयो? हुँ गर्छ भाइ, टोक्छ फेरि। भयो भाइ
ओइ यता हेर,
कति सोझो जस्तो कुकुर पनि के रहेछ नाम कुन्नी, सिधा जस्तो हेर्नु न है।
यता हेर है। खै
ल ल कोठै बिस्कुट ल्यायो भने दिनुहुन्थ्यो नि यसलाई, मैले एउटा झोला ल्याउनु पर्ने रहेछ। आइज ल
मुख मिठा आएको हेर,
मुख मिठा कोठै भएर आइज, केही छैन दिने कुरो नि।
बुझ्छन् नि, बुझ्छन् नि त है यिनीहरूले।
हामी नानीलाई अँ त अनि बुझ्छन् के।
छोरालाई ल आइज आइज,
त्यो मलाई त्यो
को पठाइदिन्छु हजुरलाई। ओइ कति राम्रो हो त नि यो पप्पी, आइज। के खस्यो? ए ल्याउनु मेरो
क्यामेरा ल्याएर क्या भिडियो हो कि अडियो फोटो?
भिडियो बनाउनु
भिडियो
बल्ल फर्स्ट आएको छु अनि त्यहाँबाट अब
होइन। भिनाजु के छ, ठिक छ नि होइन? केमा आउनु भएको त नि आज हामी?
हामी पूजामा आएको,
एका होइन, पूजामा आउनुभएको नि होइन?
पूजा
है सबैजनाको है मजाले चौतारामा कति राम्रो सिन आएको, सही आएको क्या, रमाइलो क्या है भाउजू।
रमाइलो रहेछ यहाँ बस्न, आनन्द आउँदो रहेछ के
भाउजू तपाईँ भिडियो म्यान मात्रै हुनुहुन्थ्यो के अरे, अहिले चाहिँ म भएँ है भिडियो म्यान।
हो त नि, युट्युबर होइन
अँ
पूजा घर उता नाचे छोटो छोटो बनाइदिनु।
पकाएर खोलेको खाना बनाउँछ, यस्तै मिठो हुन्छ र।
यही हो
झन्झसी बरु मलाई हाल भन्नु बरु।
ल केही भन्नु छ र भालुगण दाइलाई भनिहाल्नु केही भए कुराकानी। अघि अघि आउनुको म अहिले आउँछु, हजुरले खिचिदिनु होला।
तपाईँको आउने भएन के अरे
मेरो तरकारी टिपेर राखेको छु भन्नु न, मेरो तरकारी टिपेर राखेको छु भन्नु, तरकारी टिपेर राख्नुहुन्छ।
हजुर तरकारी कस्तो तरकारी हो?
सिस्ने।
सिस्ना मुन्टा
ए देखिसकेँ, अहिले भिडियो खिच्नै बिर्सेछु मैले,
उहाँ टेनामाथि राखेको छु।
देखेको थिएँ भिडियो खिचिनँ,
पानी छोलेर होला सायद। ए उतापट्टि।
त्यो सिस्ना मुन्टा सबै
देखेको छु मैले है। तरकारी केही नभए सिस्टो टिप्नु रहेछ।
मागा भयो भने टाउकाले
तपाईँ यता आउनु, म खिचिदिन्छु है त भाउजू।
हस्
चतुश्लोकी भागवत भागवत पान गर्नुभयो।
बल्ल देखियो क्या, कति राम्री
अब चारवटा श्लोकलाई भागवतलाई वेदव्यासले
नमस्ते परिचिनी। हामीसँग नबोली कि घर आएका मान्छे बोल्नु पर्दैन, बोल्नु पर्दैन।
335 अध्याय पनि व्यवस्था गर्नुभयो। द्वादश स्कन्ध 12 स्कन्धका 35 अध्याय 18,000 श्लोक व्यक्त गर्नुभयो।
आदि खोइ बोलाइदिन्छु नानीलाई। जाऊ अरे
यो भागवत है नबोलाउने है त। अब हजुरहरूको घरमा
कति राम्रा भएर बस्यो नि, अनि यही भएपछि एकछिनपछि सिद्धिएपछि यही।
वैकुण्ठमा जाउला मुक्ति हुन सजिलो, भक्ति भावनाले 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 मुक्ति हुन सजिलो, भक्ति भावनाले
ओम रुद्राय स्वाहा रुद्राय नमः। अत्र प्रणतस्पर्श ओम अग्नि
जब भक्त आज्ञा गर्दछ, भक्तले ज्ञानको वैराग्य गर्दछ,
ओम अर्काय स्वाहा अर्काय नमः। वनस्पति पीठ
भक्ति
वनस्पतये स्वाहा वनस्पतये नमः। स्वस्ति स्वाहा स्वस्ति शिवदा स्वस्ति न थाक्षे स्वस्तिभ्यो स्वाहा
ज्ञान र वैराग्य बताइएको छ। भागवतमा भक्ति पनि यही छ, ज्ञान पनि यही छ, वैराग्य पनि यही छ। पहिला के हुन्थ्यो? भक्ति ज्ञान र वैराग्य भनेर भन्छ भागवतले। भागवतले के भन्छ? यो मनलाई भगवानमा केन्द्रित गर, भगवानमा लगेर चित्तलाई भगवानमा लगेर स्थिर गर, भगवानमा लगेर भेट गर भन्ने गर्छ भागवतले। अब यो भागवतमा के बताइन्छ? भागवतले भगवान राम जस्तो बन भनेर बताएको छ। यो भागवतको श्रवण गरेर तिमी कस्तो बन? भगवान रामचन्द्र जस्तो बन। भगवान रामले राम राज्यको स्थापना गर्नुभयो। आज पिताजीको आज्ञालाई शिरोपर गरेर आज रामचन्द्र राजा के गर्नुभयो? जङ्गलमा जानुभयो। राजगद्दी त्यागेर रामचन्द्र के गरे? जङ्गलमा गए। माता कैकेयी पतिको आज्ञालाई शिरोपर गर्दै आज भरतलाई राज्याभिषेक, रामचन्द्रलाई वनवास भनेर माताले आज्ञा भइसकेपछि आज रामचन्द्र के गर्नुभयो? जङ्गलतिरको सवारी हुनुभयो। त्यसैले भागवतले के बताउने गर्दछ? रामचन्द्र जस्तै भन राम राज्यको स्थापना गर, तिमी पनि बढीमा पनि छ त्यो आज एकाह।
त्यसलाई त्यतै राख्न त भाइलाई उता।
अब यो श्रीमद् भागवत नाम गरिएको शास्त्रलाई धेरै प्रकारले श्रवण गर्ने गरिन्छ।
हजुर
अब मलाई कृपया यो बाउन्ड्रीभित्र आएपछि बोल्न यहाँहरूलाई बन्द छ। यहाँहरू यहाँ आसपासमा बोल्नको लागि यहाँहरूलाई बन्द छ, कृपया नबोलिदिनु होला। यो श्रीमद् भागवत नाम गरिएको शास्त्र धेरै प्रकारले श्रवण गर्ने गरिन्छ। यो भागवतलाई श्रवण गर्ने विधिको प्रयोजन मैले यहाँहरूलाई बताउन गइरहेको छु। आजै भागवतलाई सातै दिनसम्म लगाएर श्रवण गरियो भने यसलाई के भनिन्छ? सप्ताह भनेर भनिन्छ। फलानाको घरमा सप्ताह छ अरे भनेको सुन्नुभएको छ नि। यही श्रीमद् भागवतलाई 7 दिन लगाएर कथा गरियो, पाठ पारायण गरियो भने यसैलाई के भनिन्छ? सप्ताह भनेर भनिन्छ। यही श्रीमद् भागवतलाई धेरै ब्राह्मण गुरुहरूबाट एकै दिनमा पाठ पारायण गरेर समापन तुल्याइयो भने त्यसलाई के भनिन्छ? एकाह भनिन्छ। कर्म एउटै हो, एक दिन गरे धेरै गुरुहरूले पढेर भ्याउनुहुन्छ, त्यो एकाह हो। 7 दिन गरियो भने धेरैजना गुरुहरूले सातै दिनसम्म पाठ पारायण गरेर भ्याउनुहुन्छ, यसलाई के भनिन्छ? सप्ताह भनेर भनिन्छ। सप्त भनेको 7, अह भनेको दिन, 7 दिनसम्म श्रवण गरेको हुनाले यसैलाई सप्ताह भनेर भनिन्छ। एकै दिनका निमित्त समापन तुल्याउने भएको हुनाले यसलाई एकाह भनेर भनिन्छ। सप्ताहको विधान, एकाहको विधान भगवान यहाँ।
नाच म यहाँ बनाइदिने
साङ्ग्रो भयो क्या यहाँ। त्यो नाच्नुपर्छ क्या त्यता। त्यता बनाउँछु बाबु।
दुर्गाको
जानु त्यतै साङ्ग्रोमा। ल भयो अब साङ्ग्रो के।
महादेव आमा तिम्री पार्वती, पिता महादेव भक्त जनको रक्षा।
नाच्ने जस्तो रहेछ गीत। नाच्नु नि दिदी। साइल भयो खै।
पूजा आउनु गएन बाबु?
हजुर हो, पूजाको भाउजू।
ए हो त नि,
पहिलो पूजा भनौँ न छुट्टी आएपछि त है।
बाबा छोरा आउनु गयो है सँगै।
सन्तोष छ कि सन्तोष त बाहिर गयो, तलतिर घुम्न गएको
कता गए? कता गयो तिनीहरू? ए हो, केही नि भएन, यता फर्कनु न हजुर नि। ए राम्रो ल। ओ भजन सुरु भइसक्यो त्यहाँ त।
त्यता जाने होला नि त भाउजू।
जाने चौतारो घुम्नु आज के बार हो? मङ्गलबार।
आज मङ्गलबारको दिन चौतारोमा टक्क लाएर हाम्रो गाउँको मास्टन है, गाउँ भन्नाले हामी नेपालीको गाउँै हो नि यो, नेपाली जातिको गाउँ हो।
हजुर गाउँ हो यो? ए नेपालीको त हो। खास यो गाउँलाई के गाउँ भन्छन् कुन्नी?
टक्क लाएर मास्टन मास्टन हो, मास्टन गाउँ।
ए मास्टन हो। ए
एकालो पूजामा आइएको
ल बराका जरा
कति आनन्द आउने हो है।
हो त नि, कस्तो मजाले के।
सबैभन्दा परिवार भएपछि अब के अरे म बाहिर
जन्मेकै ठाउँमा छु।
आफूले पनि थोरै झन् मलाई
हजुरहरूको भारी विषयमा चौतारी रहेछ। कति राम्रो के चौतारो है,
बरको चौतारोमा
साह्रो राम्रो। पहिला पहिला जरा लायो भने कपाल बढ्छ भने टेना लाएर
हेर्नु भयो।
पाक्यो अरे,
पाक्यो होइन अरे।
यहाँ त भात
के हो अरे? ओ लोटौली
होला, अब यसले के खान्छ र?
के त छ कि सोध न जाऊ।
मामा घरै खुवाएर ल्याउनु रहेछ पर्ने रहेछ है। गएको ल्याउने बस्ने आउँछु म।
ल अब कहाँ कहाँबाट भन कान्छी तिमी अब
हामी कान्छीको घर आयौँ है, मास्टन घर यहाँ यता
लङ्ग्याको घर। के भन्छन् यो ठाउँलाई?
मास्टन,
मास्टन हो। कति रमाइलो,
मास्टन डैकर भन्दा थोरै माथि मास्टन भन्छन्। रमाइलो छ है, शीतल
कति शीतल है। दुइटा।
गाउँघर हावापानी।
ओइ आइज ल, ओइ यता यता आइज। दुइटा कति गुथुमुने गुथुमुने हुन्।
आमा आउनु यतै।
हामीले त तिमीहरूलाई साइलिया भन्नुपर्ने, यसलाई कान्छिया भन्नुपर्ने है।
त्यो झोला त राख्नु नहुने हो क्या हो?
मेरो झोला त हुन्न।
खानेकुरा छ भनेर
हो त नि, खानेकुरा छ खाइदिन्छन्।
खाइदियो भने फेरि है।
हो त नि।
मैले सोधेको
लाउरो फेरि यो लाउरो तपाईँको होला।
कता जानुभयो त नि दिदी?
दाइ त कछुरा आउन त झन्।
हामीले 1.5 घन्टा पछाडि हिँडेको काम।
हो, हामी कति ढिलो आयौँ त नि फेरि।
उनीहरू दुई खुट्टे घोडा
ल है हाम्रो लाउरे बाबु
तपाईँलाई कुर्दा कुर्दै अब हामी पहिलो भएको छौँ, हेर्नु न।
चक्लेट पनि चखाउनु होला भाउजूलाई एउटा छ, राख्नु है मेरो भाइ।
खाम्ला नि भाउजू छ नि त, राख्छु नि, मैले राखेको छु नि।
ओइ छड्छौ तिमीहरू। ल हाम्रो दुर्गा दिदीको स्टाइल खत्रै छ। कति राम्रो भएर बस्नुको दिदी, साह्रै राम्री हुनुभएको छ।
हो र, साह्रै राम्रो लाग्यो तिमीलाई।
ए साह्रै राम्री। यो घर कान्छीहरूको त होइन क्या है,
यी घर सबै कान्छीकै दाजुभाइका खलक रहेछ।
यहीँका हुन्? ए
अङ्कल नि आउनु भन।
हेलो, खोइ मलाई चिया खोइ।
त्यहाँ खाँदै खाम, भर्खरै आएर थकै मार्दै खाम त्यहाँ तल।
कस्तो शीतल चौतारो क्या है।
त्यही त नि के भइसक्यो। छोरालाई हुँ हाम्रो घर राखिदिए भए आज सँगै आइन्थेन एउटै गाडीमा।
श्रीमद् भागवत महात्म्य भक्तिनाथ समागो नाम प्रथमोऽध्यायः। नारायण हरि हरि। भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, श्रीमद् भागवत महापुराण को, भक्तिनाथ समागम महिमा वर्णन को, सुखदेव स्वामी को, परीक्षित महाराज को, पितृ उद्धार महिमा को, वैदिक सत्य सनातन धर्म को, आज के आनंद को। फुल चढाउने अर्को फुल फेरि। यत्फलं नास्ति नयोगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवचेतनाद एकाकारं कलिर्यथा सारभव सारदीनीरसं देहराज स्थापितवान् कलियुगानां सुखाय च। कुकर्मा च नासार सर्वतो निर्गतो गुण सर्वथा संसारं विदेहि नास्ति वा यथा तथापि न संशयं
चौबारी चौबारी दिदी क्या, चौबारी दिदी चौरे।
सेविताया।
दिनुभयो भनेको त।
त्यसमा पानी
घर छैन त नि।
संग्रम
यही दिनु पर्यो।
मया
नजाऊ, बेलपत्र त्यहाँ हेर्नु त कता छ।
जानुभएछ।
बुढा भनेको उता उता बाहिर बाहिर। त्यही हो त्यही हो।
जगत स्वयं गौतमेन तदन्तिकं मां दृष्ट्वा च बाला विह्वला सा वचः।
कान्छी यसो सिन्डी न उता
बाल उवाच साधुक्षणं तिष्ठ मच्चिन्तामविनाशय दर्शनं तव लोकस्य सर्वबाधहरं परं बहुधा तव वाक्येन
देखेँ।
ओ दाइ
लोकशान्तिर्भविष्यति यदा वाक्यं भवेद् बोधि भवतो दर्शनं तदा। नारद उवाच।
नाइलाई बोलाएर यहाँ आउनु, यहाँ एकछिन यसो भ्याउनु।
नारद उवाच काशी त्वं काम्यो चेमा नार्यका पद्मलोचना वददेवी सविस्तारं स्वस्य कारणम्। अहं भक्तिर्देख्याता इमे तनयमतो ज्ञान वैराग्यमायातौ कालयोगेन जर्जरौ गङ्गात्याश्रितस्येमं मत्स्यवाथ समागता तथापि च मम श्रेय सविताया सुरेरपि इदानीं शृण्वद्वद्यस्थितुःखं कलोदन भ्राता मे विदुरस्यापि मां शुद्ध्वा सुखमावह उत्पन्नाद्रव्यसाहं क्वचित् कर्णाटके गता क्वचिन् क्वचिन्
ए
हजुर।
महाराष्ट्रे
आन्टी हजुर त बाबु कारण बस्नु न, के के चाहिन्छ
ए
क्वचिन् क्वचिन् महाराष्ट्रे कर्तव्यजुडतां गता तत्र घोरकलिर्योग पाखण्डखण्डितां गता दुर्बलाहं चिरं तात पुत्राभ्यासमन्दता वृन्दावनं पुनः प्राप्य नवीनेन स्वरूपिणम्।
ल रितामा आज नन्द कहाँ पूजा खान आयो कि थाकिन्?
थाकियो आन्टी, थाकियो। ए 13 वर्षपछि आउँदैछु आन्टी म यहाँ मास्टर न।
ए हो, ल बधाई छ त्यसो भने।
ल ल
मास्टर।
म त 80 वर्षभित्र आइँदैछु भन्ने क्या। आउँछु कहिले आएको।
कतिखेर आइसक्यो?
हामी हिँड्दै राख्छौँ ल, खिच्दै राख। तिमी अझै आउनु आमा, हजुर पनि दिदी पनि आउनु।
बुवालाई धेरै छ हिँड्नु पनि।
हो र
कान्छीहरूको पानी बोक्ने बाटो हो कि कुन हो कुन यो
हो पानी बोक्ने बाटो हो।
हो है।
अनि यही हो, यही।
कति टाढो पर्छ नानी अब?
उनीहरू छोरी घर नचिने सोध्छन् त नि, कसरी हामीले पो सोध्ने हो। छोरी घर आउने ऊ दुईवटा बाटो खान्।
होइन त्यता आएको कि माथिबाट? अँ तिनवटा बाटो नि छन्, त्यसै आएको हामी त।
त्यो बोलेको सुनिएछ के रे, पढेको सुनिएछ के रे।
ल बिस्तारै बिस्तारै आउनु, थाक्नु भयो होला बिचरा, उहाँ पोखरादेखि त आउनुभएको।
हो त नि, आजै कान्छीको घर व्रतबन्ध पूजामा आएको के थकाइ लाग्यो कान्छी घर टाढै रहेछ कान्छी तिम्रो घर। गाह्रो
अँ नानी
ए बुवाहरू तल आउँदै हुनुहुन्छ।
बुवाहरू पनि खिच्छ त्यहाँ।
स्कुल रहेछ है त्यहाँ है, के रहेछ स्कुलको नाम?
स्कुल माथि हुन्थ्यो नि त।
ल बन्द गर तिमी जाऊ, तिमी अघि तिमी अघि जानुपर्छ होला, हामी आउँदै राख्छ माइजू र म।
ए अँ है, ल
मैले नि माइजू भनिदिएँ के अरे मिल्ने।
हुन्छ।
कोसँग गएछ तिनीहरू? डराएर भागेको हेर नि, सबै दगुरे है।
म त 13 वर्ष अगाडि आएको यो बाटो, त्यो भान्जी सुत्केरी हुँदा आएको थिएँ, त्यसपछि आएन कि। अनि कताबाट चिन्नु र घर यहाँ माथि त जान्न होला जी भनेको, फेरि बाले त जान्छ जान्छ भनेको लगाइदिनुहुन्छ क्या।
भानी भएसम्म त आउनु रहेछ कि आउने रहेछ।
होइन यस्तो असाँगेर आउँदैन।
स्कुटर त आउँछ उस आउन्न।
आउनु आउनु के गरा कान्छी? बाघ अरे बाख्रा भन नि, बाख्रा। त्यो त होइन पहिना नि। ए हेर न बाख्रा कति राम्रो।
सूर्य
तैँले गाडी ब्याक गरेर ल्याएर उतै लगेर
उतै लगेर राख्नु बाबु, यहाँ हुन्न।
बाटोमा धेरै मान्छे।
ओइ नानी थाकिस्?
यता आऊ बाबु, यता आऊ।
थाकिन्छ भुन्की त।
गएको उतै रोक न भनेर।
होइन, अगाडि म त अगाडि देखिँदैन भने त्यहाँ बोर्ड देखेपछि त्यहाँ फर्काउने काम छ भनिन्छु नि म त। बोर्ड देखेन।
फर्काउने ठाउँ छ भने जस्तो लाएर फेरि दाइ त माथि
रेडी बनाऊ। ए कस्तो राम्रो होइन, अठिसक्यो। सौरे बजार खिच्नुपर्छ के। ल बाटोको पनि खिच्छ। ल घुम्न गएको खिच्नुपर्छ के, अब देखिन्छ। सौरे बजार, ऊ सौरे बजार लेखेको हात कता
आन्टी नै आउनु पर्छ त।
म किन्न है, यहाँ सब आइछु। हाम्रो उसको त्यहीँ दोकान छ त।
ए यो भित्र पाइन्छ कि खसी दसैँमा, यो भित्र मेला लाग्छ। हामीले यहाँबाट लगेको
ल सौरे बजार आयो। अब उसको भएको नानी के त्यसको नाम सम्झना
माथि है दाइ, माथि।
ए यहाँ नानी सम्झना गरे नि।
एकछिनपछि भेटिन्छ है।
होला है त्यो। होइन नि, यो हामी हिँड्ने बाटो हो।
हो खोइ। त्यो निस्केको बाटो। ए बेला दामी ए बेला हिमाल आउने हो। देखाउ के पैसा छ घुमाएर कस्तो राम्रो आहा। कस्तो राम्रो आएको कि है।
हो के है? ल खिच खिच खिच।
यताको अब देखिन्छ कि हो राम्रो भयो धेरै आहा कति राम्रो देखिएको है। अलिक तलको बाटो देखा हो, त्यो राम्रो देखियो। भयो बन्द बाटो राम्रो देखियो। अहिले डाँडा देखिन्छ।
बस भन् त।
ल भन्नु भन्नु।
बिहान मान्छेले त्यहीँ चौघटा ल्याएर आइज भनौँ।
ल आजको यात्रा शुभ रहोस्।
शुभ यात्रा, शुभ यात्रा है।
त्यहीँ आउँछु, त्यहीँ त्यो स्कुलको।
हामी त कुन टोलमा अरे मम?
बाबु कहाँ जानु लाग्यो भन्न त आज?
मास्टर दिदीको
के छ?
पूजा।
के पूजा?
एकाहा भन न, व्रतबन्ध।
व्रतबन्ध।
के हो?
मलाई बात आउनु लाग्छ कस्तो है।
ओ यसले त गाडी चलाइ चलाउन नि, हेर्नु नानीले त गाडी चलाएर लिएर हिँड्दैछ है, नानी गाडी चलाएर
अब छोरीले लिएर जान्छन्।
हान्यौ नानी।
गर्न के
ऋषिकाले गाडी चलाए ल, अब मास्टर पुर्याउने भयो। ल ल ल, चलाइ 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 छिटो। यति सिपालु भएर।
हिँड्दैन यहाँ, यस्तो यस्तो गर्नुपर्छ।
ठ्याक्कै हिँड्ने बेला आएको अस्ति।